Hello, back to Chhusang. अब हामी लोमाङथानबाट अब छुसाङतिर। यो भ्यू त हेर नि यस्तै कति राम्रो हो।
सानो मामाको घर जानु र बोल्दै हुनुहुन्थ्यो सिधै
बाटै देखेको यहाँ त बिचमा त छङ्गै देखेछ है।
अनि आउने बेला अनि लुगा धोएर सुकाएर आउने बेला सोध्नु भएको थियो नाइटमा।
त्योबाट अब गाडी घुमेर आउँछ नि
मैले त सोध्न दिएँ घरमा सोध्नु
सबै यस्तो आमा के यस्तो बनोट है। ल आयो,
बाबु तिमी अगाडि जाऊ।
भन्नै पर्ने त्यसलाई, आफै जान्छ।
कति राम्रो है। यस्तो माटोको घरै घर भएको ठाउँमा यो देख्दा त राम्रो देखेको छ। Neat and clean. डोजरको काम। अब यस्तो पुल छ, एउटा गाडी नि नअट्ने पुलबाट क्रस हुनुपर्ने नि। यो बस त टुप्पुक्क अट्छ है यसमा है।
टुपुक्क।
त्यो छ बाटो के अरे
तर खोबी भएको है।
भाइ पर्ला है खुट्टामा,
भाइ
तलपट्टि
भाइ खुट्टामा
हेरी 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 तलको ढुङ्गो निकाल भाइ यो। हो त एकछिन एकछिन एकछिन। ल पङ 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 यो पाइप निकाल्छु म।
ल ल ल ल खुट्टामा लाग्ला है, खुट्टामा लाग्ला।
गयो।
हो ठिक छ। ल धन्यवाद है।
सुर मिमु लेमु के ल मिजगमु।
हजुर
धन्यवाद है हजुर।
ल धन्यवाद तपाईँलाई।
कता हो फेरि?
ढुङ्गा हटाएर बल्ल गाडी अगाडि बढ्यो। यसरी ठोकिएको रहेछ नि त ढुङ्गा, टाङ्ग्रामा ठोकेको भएर अनि बल्ल यो पुलबाट जाने हो। बसै जत्रो बस जत्रै पुल बनाइदिने हो त अनि। एक बित्ता उता उता छोडिदिन पर्दैन एक त नि टुपुक्कै के देखेको।
हिजो देखेन, आज देख्यो।
धमी धमी आयो धमी।
यसो उतापट्टि लगेर रोकिदिन्छु आमालाई।
गाह्रो भयो होला।
के गर्छ?
कति राम्रो भ्यू है। हामी धमी क्रस गरेर अगाडि बढिसक्यो। ल लोमाङथानबाट धमी पनि क्रस गर्यो। हामी जाने बाटो उताबाट हो, त्यो बाटोको ठ्याक्क तलपट्टि एकछिन गाडी अड्क्यो, त्यसपछि अनि ल उता गाडी आउँदैछ। ओ स्याल दौड्यो। Welcome to Sangmochen. Save wildlife, save environment. Thank you. आहा ल हामी चिया पिउनलाई के अरे नाम स्याङमोचेनमा झऱ्यौँ। यहाँ होटेल हो रे यो। ल यहाँ चिया पिउने यहाँ छ हाम्रो बस। यहाँ फेरि एकजना गोर्खाको लिगलिगतिरको दिदीबहिनीहरू आउनुभएको रहेछ। उहाँहरूको गाडी बिग्रेर उहाँहरू पनि हाम्रै बसमा चढ्नुभएको छ। यताबाट जाने रे। ल चिया खाने यताबाट जाने।
हुन त्यहाँ टोयलेट छ अरे क्या।
ए म त फेरि चिया खाने त निलगिरी होटल अरे। ल अब हामी निलगिरी होटलतिर छिर्यौँ। आइज नारायण आइज।
स्याङ मोचेनमा चिया खाँदै, कोही कालो चिया, कालो चिया, दुध चिया, दुध चिया।
आज मैले फर्स्ट सेतो चिया खाएको छु,
सेतो चिया खानुभयो? ल होइन, यो यहाँको गाईको दुध भनेपछि त खानु न मजाले मिठो मानेर।
त्यही भएर मिठो भएर।
मिठो भएछ। उहाँ साउनीहरूले बनाउनु भएको, साउजी साउनीहरूले। ल स्याङ मोचेनमा साउनीहरूलाई यहाँ भाइ।
सब साउनीलाई हेर्नु त, उसको छोरा मेजर छ अरे।
ल पैसा ल म दिइदिन्छु।
ऊ पनि गुर्सेली हो नि मेजरहरू होइन, ऊ पनि गुरुङै हो नि, त्यसलाई पनि भोटिनी भन्ने मान्छे पनि गुरुङै हो।
ल लिनुहोस् त्यो अझै लेफ्ट ह्यान्ड पऱ्यो, सरी। हो अब त गुरुङ भइगयो नि हाम्रो।
यता सुन न, म एउटा कुरा भन्छु, रानी हुन्छ क्या। कामी दमाई बाहुन साउन लाउन सबै एउटै हुन्छ है।
हस्, धन्यवाद।
गुरुङ भोटे सोटे लोटे सबै एउटै हो क्या, सबै एउटै हो क्या।
यति जान्ने।
साँच्चै हो, जान्ने होइन। म त यसमा त एकदम पर्फेक्ट छु क्या कुरो गर्न त।
ल हिँड हिँडौँ, ल ल है, ल धन्यवाद है। यही हौ, ल ल ल ल यही यही यही, ल ल ल बाई बाई। ओ ल धन्यवाद है बजै चिया खुलाउनु भएकोमा, भित्रकोले पकाइदिनु भएकोमा, हजुरले खुलाइदिनु भएकोमा।
बाबा तेरो बजीले यत्रो चिया खोला धन्यवाद छ।
ल धन्यवाद छ।
तिमीहरूलाई पनि ल चिया त्यो चाउरीको दुधको भएर मिठो क्या।
होइन मिठो रहेछ क्या चिया है। ल मिठो रहेछ क्या। ल दौडी त एकछिन हो, आयो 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 आयो, माथि आउन दिनु एकछिन। ऊ कति धेरै ऊ आयो आयो बाटोमा आयो, ऊ आयो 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 आयो, अझै छ, अझै आउँदैछ। भाग्यो बाघ। अब
यसलाई चाहिँ घोरल भनिँदो रहेछ, बाख्रा जस्तै देखिँदो रहेछ भने।
ल ल ल चुसाङको लास्ट खाना आज। यता हेर, दुलै जस्तो बसेको को हो त्यो? ल ओइ ल फुपू, ल ल ल ल खाना खाम, तातो तातो, ल तातो तातो है, तातो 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 खाम। ए बच्चाहरूको आयो, ल खाना सुरु गर नानी।
हो, थोरै ढिलो भयो सनराइज आउँदा आउँदा उदाइहाल्यो, थोरै निस्केको थियो। फुल भयो ल, स्या स्या भयो दौडेर। यस।
हामी हिजो आएर चुसाङमा बसेका थियौँ र आज चाहिँ हामी चुसाङबाट पोखरा फर्काउँदैछौँ। सुनेको चाहिँ पोखरामा ठुलो पानी परेको छ अरे। ल हामी यस्तरी, यो हाम्रो बेड थियो, यस्तै छ, खासै केही छैन, एट्याच टोइलेट थिएन, सबै सामान गइसकेको अवस्था छ। यहाँबाट गएर तातो पानी जान्छौँ अनि दुम्बा लेक र तातो पानी जान्छौँ, अनि त्यसको चाहिँ भ्लग आउँछ। मैले अहिलेसम्म 3टा भ्लग हालिसकेँ, सायद यहाँले हेर्नुभयो होला। र अब चाहिँ कन्टिन्यू अझै धेरै ठाउँको आउन बाँकी छ, अब म हाल्दै गर्छु, हेर्दै गर्नुहोला। Bye bye, have a good day. खाऊ खाऊ खाऊ, अलिअलि खाऊ, खानुपर्छ, बाटोमा गाह्रो हुन्छ, छिटो। ल बच्चै, अब ब्याक टु पोखरा, अनि कहिले हो ब्याक टु काठमाडौँ?
अब पोखरा जाने हो है त हजुर। अब काठमाडौँमा म भ्याएसम्म भोलि जाने, नभ्यायो भने पर्सि जाने।
एक दिन रेस्ट गर्नु, यत्रो लामो सफरपछि।
एक दिन रेस्ट गरौँला, पर्सि बिहान प्लेनमा 7 बजी प्लेनमा गयो भने ठिक छिटै पुगिहाल्छ।
ल ल ल धन्यवाद है आइदिनु भएकोमा।
ल ल, अब तिमीहरूलाई नि धेरै म तिमीहरूसँग हिँड्दा राम्रो फिल नभए, खुसी नभए, त्यति साह्रो काठमाडौँबाट प्लेन टिकट काटेर होइन त।
कस्तो फिल भयो हामीसँग हिँड्दा? होइन होइन होइन, यो पहिलो अनुभव उता
पहिलो दोस्रो अनुभव यो, म काठमाडौँमा घुमेँ हो,
होइन, मेरो अनुभव दोस्रो पहिलो हो। म काठमाडौँ गइनँ नि, त्यही भएर
मलाई चाहिँ नि एकदम रमाइलो पनि लाग्यो। हो त पर्दैन, रमाइलो पनि छ है।
हो। हजुर,
मलाई आफ्नो दिदी बहिनी नाता नातिनीसँग हिँड्दाखेरि मलाई एकदम मजा लागेर मेरो मनबाटै सबै कुरा आएर म पनि जान्छु, यिनीहरूसँग म पनि जान्छु। म एउटै ठाउँको मेरो जिजूको नाता नातिनी हो नि हामी त। हामी जहिले पनि यसरी मिलनसार भएर बस्नु सक्नुपर्छ क्या।
हो सही हो, हो एकदम सही हो।
कसैले कसैलाई परपक्ष गर्नुहुन्न, त्यो भन्ने कुरा नराम्रो हो। त्यस कारण देश विदेशमा भएको हाम्रो दिदी बहिनी नाता नातिनी म चिया खाने तिनीहरू सबैलाई पनि म भनिदिन्छु, तपाईँहरू जहाँ भए पनि आफ्नो परिवारलाई माया गर।
हो ल, हो धन्यवाद बजै।
हामी भनेको एउटा परिवार हो होइन?
हाम्रो बजैको नामले मात्रै बजै हो, हामीभन्दा टाठो।
होइन, टाढो त टाढै छैन, तर भन्यो भने त्यो हाम्रो परिवारलाई चाहिँ सबैले माया गरौँ भनेको मैले।
हो ल ल फुपू, अब ब्याक टु पोखरा। पानी पऱ्यो रहेछ यहाँ पनि है, यहाँ नि पानी पऱ्यो रहेछ। ल ल, पोखरामा त ठुलो आएको छ अरे। ल ल, रमाइलो भयो कि भएन तपाईँहरूलाई?
भयो भयो
रमाइलो भयो है।
हो है।
आज लास्ट दिन है, आज दुम्बाताल जाँदैछौँ हामी।
हजुर, तपाईँसँग मेरो पहिलो भयो, उहाँ दिदी सर तपाईँसँग, उहाँसँग त म भेटिरहेको छु, तपाईँ दिदीसँग पहिलो भयो है।
हजुर, मेरो नि पहिलो हो बहिनीसँग।
हो
अब दुम्बाताल जाँदैछौँ, त्यहाँबाट फर्केर अनि घर जाने।
हो, दुम्बाताल र अर्को के अरे जाने भनेको दुम्बा र तातो पानी।
तातो पानी, तातो पानी, त्यसपछि
अँ ल दुम्बा, ल ल। धनमाया के छ हालखबर, ठिक छ?
ठिक छु बुबु, अहिलेसम्म एकदम ठिक छु।
सन्चै छौ? ल ल ल ल, खुसी छ आज, ठिक छ।
हिजो अलिअलि टाउको दुखेको थियो तर
ल ल ल ल ल ल ल, हामी लास्ट पार्टी अन्डा खाँदै। नानु बुबु सबभन्दा खुसी लाग्यो, नानी बुबु डराइ डराइ आउनुभएको, यतिमाले मलाई स्याहार्छौ कि स्याहार्दिनौ भन्दै आउनुभएको, कति रमाइलोसँग बित्यो। तपाईँ हेल्दी रहनुभयो, खुसी लाग्यो।
आज त झन् एकदम फ्रेस।
हो ल, भेरी गुड। यो हामीले खाजा खाने ठाउँ। ममताको स्टिल चार्जिङ चल्दैछ, मेरो पनि चार्ज छैन हौ, गर्नुपर्ने थियो। दिल गार्डन गार्डन हो गया। ल भेरी गुड, त्यो हो मेन इम्पोर्टेन्ट।
आँखा पोलेर उत्तम भएछ धुलोले, आज कस्तो मजाले पानीले welcome गरेछ हामीलाई।
हो ठिक छ ठिक छ। अब पोखरामा जाँदा नि है छङ्ग हुने भयो। ल ठिक छ। हाम्रो केटीहरू अझै यहाँ यस्तो छ हालत। खाजा दुईवटा अन्डा, आलु चना र चिया। एक्सप्रेसन बिग्रेको अवस्था, कोही कोहीले अलिअलि खाएको छ, कोही कोहीको एक्सप्रेसन बिग्रेको अवस्था। कस्तो छ फुपू अनुभव, कस्तो रह्यो अनुभव?
एकदम ठिक, राम्रोसँग गयो, राम्रोसँग आयो।
ठिक।
सबभन्दा खुसीको कुरो त्यही हो।
हो सही हो,
त्यसरी राम्रो सफर
सही सलामत फर्क्यौँ हामी।
कसैलाई केही समस्या परेन। त्यही भएर यता मुक्तिनाथ भवन र यतातिर भवन सबभन्दा।
धन्यवाद। ल ल। ओहो ल, च्याङ्राको बथान कस्तो राम्रो देखेको है। कति धेरै हो। अब दसैँ तिहारमा काट्ने होला नि बिचरालाई, के को च्याङ्राको गोठालो नै गरौँ न बिचरा, केयर टेकर गोठालो भन्दा पनि। ल धन्यवाद। गाडी कहिले पनि साइडबाट हान्नु है, अहिले हामी फर्किँदै बेलामा रातिको पानीले ओहो बिचरा हिमालमा हिउँ परेको फेरि त्यो पनि देखाइदिउँ न है। आज रातिको पानीले हिमालमा छपक्कै हिउँ परेको रहेछ। ल बिचरा कति कति गाह्रो भएछ।
किन यस्तो देखायो?
के देखाएर
क्यामेरा उस होला नि।
ढ्यार्र परेको देखाइदियो, ढ्यार्र परेको देखाइदियो क्या झन्, त्यसमै प्लस गरे त।
ल टुरुरुरुरु यो बेलामा हिमाल देख्छ कि त
के हो पारा एक्लै एक्लै कुद्ने
नदेखेको क्लियर।
बनाइदिए। हिजो डोजर लगाइरह म त सुइसुई उक्ले 6-7वटा गाडी चाहिँ फर्के, म चाहिँ भ्याट्टा उक्लिहालेँ के अरे बनाइदिएँ। हिजो म आउँदाखेरि डोजर लगाइरह हिजो डोजर लगाइरह काँटो
यो पनि देखाउँ न हाम्रोहरूलाई नि सबै।
भयङ्कर हिउँ हालेर त त्यहाँ
ओ हिमाल त ल कस्तो राम्रो देखेको है हिउँ।
यता रहेछ बुझ्नु यता।
अस्ति जाँदा नाङ्गो डाँडा थियो, अहिले त कस्तो राम्रोसँग। ए मलाई त मजा भयो,
हजुरलाई टाइम भयो नि नो
कस्तो दामी देखेछ है यो भ्यू। त्यसै राम्रो, त्यसमा हिमाल देख्दा झन् राम्रो देखेछ।
ठाउँ राम्रो क्या।
योभन्दा त धेरै हाइटी नि मुखरा
जतासुकै हिउँ परेको थियो, बादलले छोपेको है, न त अझै देख्थ्यो।
युट्युबरलाई फाइदा भयो।
कोही त नि फोटोसँग युज गर्नु हिँडेन।
अब आयो त्यसो
फेरि यसो गरेर टच गर्ने
औ क्या राम्रो देखेको भ्यू त। My God. ल यहाँको घरहरू पनि आयो, हिमाल पनि आयो।
माछा उठेर त धेरै नबनाउन पर्दैन यस्तै छ।
यो हो कि
अञ्जलीको छोरी र म।
ओ my God, हल्लियो।
कसले हाल्यो हेर न,
ओ हो कति राम्रो।
दुईवटा कि तिनवटा फोटो हालेको कि त।
उतासम्म।
टोपी पुच्छु ल भिडियो लगा है।
बस त नि साइडमा उभिन त नि।
किसी पछि हालौँला।
ए भिडियो गर्नु।
मेरो घर नि छ एउटा।
क्यामेराम्यान हो नि, कहाँ साइडमा उभिनु पाएन।
कहाँको हामी
ल हिजो रातिको पानीले हिमाल यस्तो राम्रो देखेछ। हाम्रो दुईवटा छोरीहरू यता, प्रशंसा उन्नति। हिमाल यस्तो राम्रो देखेछ हिजोको पानीले। स्याडो, ओ हिमालको स्याडो अलिकति छाला उला जस्तो हुँदैछ, न त हिमालको स्याडो देखेको थियो। ल यो दुम्बा लेक। हाम्रो आज लास्ट डे, अब हामी पोखरा फर्कँदैछौँ। माथि टुप्पी अलिकति देखेको छ हिमाल, त्यो डाँडा। हाम्रो ग्रुपहरू यता छ, सबै फोटो खिच्छ खिच्छ, सबै बिजी। ल यो हो दुम्बा लेक। ल लास्ट टाइम आउँदा हावाले हामीलाई उडाएर केही ओढ्न दिएको थिएन, यसपालि चाहिँ बेसरी राम्रो वेदर छ। हिजोसम्म यो कालो डाँडा थियो, आज चाहिँ रातिको पानी परेर हिमालमा हिमाल बनेको छ, डाँडाबाट हिमाल बनेको छ। सबै यस्तो राम्रो छ। मान्छे एकदम धेरै आइरहेको छ। हाम्रो बसको मात्रै होइन, यहाँ अरू अरू गाडीको मान्छेहरू पनि टन्नै छ। ल आजको लास्ट 3 नाइट 4 डेजको हाम्रो प्याकेज सकियो। अझ हामी घर फर्कँदैछौँ। अब हामी तातो पानीमा जाने काम छ, अब लास्ट अब त्यो प्रोग्राम छ, त्यसपछि हामी फर्कन्छौँ।
ल भयो।
यता खिच नि, डाँडामा खिच।
माछा आयो, माछा माछा माछा, ल माछाको हुल, ल हेर माछा भुर आयो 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 आयो। ऊ यहाँ यो कालो झुप्पा, यो कालो झुप्पा, ऊ यहाँ यहाँ
उति त्यहाँ गयो, उता।
यो कालो झुप्पा उता नि आउँदैछ, अरू पनि उताबाट लहरै आएछ नानी, ऊ लहरै आएछ। दुम्बा लेकको फिस,
यतै आएको है,
खोर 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 आयो आयो, यता आयो नभन्दै लौ, यहाँ आएन, यहाँ ऊ ऊ ऊ फेरि।
खनक्क घुमेर उता
ल दुम्बा लेकमा हामी अब फर्किन लाग्यो। ऊ त हिँड्ने बाटो नि रहेछ क्या, हामी त गइएन। ल ल एकचोटि जाऊँ भनिदेऊ, तिमीहरूले दिन्न भने थाहा पायो। ल आइज जाऊँ। ओइ ओइ दुम्बा लेकको लोकल कुखुरा खाने आउनु, झोल दाउरा थुपारेको। ए यहाँ भाले, यहाँ भेडा रहेछ। ल ल भेडा चर्दैछ। ल कति राम्रो है त्यो गुम्बा है। अब हामी त्यता बाटो जान्न है, के गर्छ, कस्तो दामी दिएको, एक रातमा यस्तो छपक्कै बस्दो रहेछ है।
अब त सक्यो। अब
वाह
यहाँको राम्रो अर्ग्यानिक
चलाउँदै यो माथिको डाँडा हिमाल।
त सोडा हालेको भात खान त घरकै ठिक छ नि।
त्यो घरको बरु गुन्द्रुकै ठिक हुन्छ।
के हुन्छ गुन्द्रुक र कता भनेर नि
आफ्नै घरको भनेको आफ्नै घरको हुन्छ।
ओइ
ल बिचरा ड्राइभरहरू त गर्छ नि त बाटोको पछि बिहा भएर।
यो अगाडि के को भवन रहेछ है, पढ्न पाइएन, टाढा छ। गाउँपालिका होला, गाउँ कार्यपालिका। राम्रो रहेछ गाउँ कार्यपालिका नि। यो जोमसोम बजार भयो,
वडा वडी
जोमसोम बजार सुरु भयो। यो राम्रै रहेछ है बजार है। ए भोटु बाटो सर।
पुरानो वडा।
मोमो चाउमिन पाइन्छ अरे। ओहो, प्रशंसाले देख्नुपर्छ झरम भन्छ। वाक्क भयो अरे खाँदा, त्यस्तो खाँदा खाँदा।
खाना त हामीले त मन नपर्ने, त्यसले के मन पर्ने।
प्रकाश ढलेको होटल यो हो क्या, अस्ति 81 हामीले हेरेर आएको त्यही एरिया माथि निस्के, त्यही हो
बजार यो त कति उस रहेछ है, एकदम व्यवस्थित है जोमसोम त।
देखेर आउँछ नि होटेलहरू, सबसे प्याली सबभन्दा मिठो यहाँ पाउँछ मैले खाएको अनुसार है।
होटल माउन्टेन।
अरूलाई त के भयो, म्याग्दी पनि मिठो छ।
म्याग्दीमा पनि मिठो छ। ल जोमसोम बजार हो यो जोमसोम।
तिमीलाई सबैभन्दा ठुलो नमस्कार।
नमस्कार भरे भेटे नि।
होइन, अस्ति मैले खाना नि खुवाएर ल्याएको छु। हेलो भाइ भाइ,
लु अब ब्याक टु पोखरा मार्फा आयो हामी।
अस्ति हामी बसेको होटल कुन होला भन चाहिँ?
ल यो
यहीँ बसेको रहेछ त है। यो अस्ति हामी
गयो गयो गयो।
यही हो
ए यो यो जोम जोम
ढोका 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 ढोका, छिटो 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 छिटो।
गरेर आउनु भएको अर्को आमा हुनुहुन्छ।
सकुशल सबभन्दा हेल्दी,
72 हो मेरो पनि, ऊ त मेरो साथीहरू पनि छ 72 होइन।
हजुर, यात्रा कस्तो रह्यो आमा?
यात्रा त एकदम राम्रो भयो, सबभन्दा फर्स्ट फर्स्टमै हिँडेँ 72 आमा
जहिले नि अगाडि, सबभन्दा अगाडि, जहिले नि अगाडि,
हाँसी हाँसी खुसी हिँडेँ। यस्तो तपाईँले भनेको दबाई खानु परेन आमालाई हो।
हो, औषधि नै दिनु भएन है। ल भेरी गुड, ग्रेट, ओ my goodness.
बिना मेडिसन सही सलामत आउनुभएको उहाँ।
ल ल ल, यो सानो मान्छे यहाँ म्याडम, ल राम्रै भयो। ल यहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद।
यहाँलाई धन्यवाद छ। मैले भन्न बिर्सेछ, उहाँकै हो।
यो यात्रा सफल बनाउनलाई यो फिडब्याक भनौँ न, यो चाहिँ रेस्पोन्स आउनु भनेको तपाईँको ठुलो योगदान हो।
ठुलो हात।
ल दुई शब्द जाओस्।
अब हजुरले सेवा दिने मौका दिनुभएको छ, अब यसमा चाहिँ।
हजुर।
माथि अप बढ।
मजाले जम्मा 10 देखि 11% हुन्छ है अल्कोहल कन्टेन्ट।
यो चाहिँ हाम्रो जाँदाको अनुभव हो। एकदम एक ठाउँमा यस्तो माटो चिप्लो भएर गाडी लगभग 1-2 मिनट चाहिँ यहीँ घुम्या घुमे भएको थियो।
तान्न गाह्रो
अनि यो चाहिँ मेरो अघिल्लो एपिसोडमा छुटेको हुनाले चाहिँ मलाई यो राख्नै मन लागेर हामीले गरेको एउटा अनुभवलाई चाहिँ मैले यहाँ समेट्ने प्रयास गरेँ। त्यसैले यसमा हालेको छु।
मम्मी
यो अब हामी फर्किँदा गएन कि हामी चाहिँ लोमाङथाङ जाने बेलामा जाँदाको अनुभव हो यो चाहिँ। अनि यस्तो पनि हुँदो रहेछ बाटोमा होइन, सफरको बेलामा। अनि मलाई चाहिँ यो छुटेकोमा अलिकति राख्न मन लाग्यो एउटा अनुभव हाम्रो, त्यही भएर चाहिँ मैले चाहिँ यसलाई फेरि यसमा जोडेको छु। 1-2 मिनटसम्म सङ्घर्ष गरेपछि बल्ल हाम्रो गाडी अगाडि बढेको थियो। त्यही अनुभवलाई यहाँ हजुरहरूसँग पनि सेयर गर्न चाहेँ, हेरिदिनु होला। ल अब अर्को एपिसोडमा फेरि भेट्ने नै छु। बाबा।
धुलै धुलो भयो।